सबैलाई नमस्कार। मेरो नाम विकास भुसाल। आज मैले यो भिडियो हजुरहरूलाई बनाउन खोजेको युकेमा विद्यार्थी भिसामा आउने कि नआउने, आउँदा के हुन्छ नआउँदा के हुन्छ भन्ने विषयमा म बनाउन खोजिरहेको छु। यति बेला म बेलायतको कोभेन्ट्री सिटीबाट तपाईँहरू समक्ष आइरहेको छु। स्टुडेन्ट भिसामा एउटा ब्याचलरमा एउटा मास्टर्समा आउने गरिन्छ प्रायः त। यहाँ मेनली चाहिँ ब्याचलरमा आउने विद्यार्थीहरूले धेरै स्ट्रगल गरेको, 3 वर्ष 4 वर्ष कोर्समा आएको र लगातार उही फीहरू तिरिरहेको हामीले देखिरहेका छौँ। म ठ्याक्कै अब यो स्टुडेन्ट भिसामा आउनु नै पनि म रिकमेन्ड गर्दिनँ र नआउनको लागि पनि म भन्दिनँ, किनकि यहाँ धेरैजना स्टुडेन्ट भिसामा आएर यहाँ पढेर आफ्नो उच्च शिक्षा पुरा गरेर र थप धेरै प्रगति उन्नति गरिरहेको पनि हामीले देख्न सक्छौँ, पाइरहेका छौँ। र अर्को कुरा हामीले तपाईँहरूलाई यहाँका सम्भावनाका विषयहरू पनि भन्न सक्छौँ। यहाँका सम्भावनाका कुराहरू पनि तपाईँहरूलाई हामीले जानकारी गराउन सक्छौँ। यो हिसाबले गर्दा पनि जस्तो मास्टर्समा आउने विद्यार्थीहरूको एक वर्षको कोर्स हुन्छ। उनीहरू एक वर्ष पढिसकेपछि 2 वर्षको पिएसडब्लु भिसा पाउँछन्। त्यो हिसाबले गर्दा पनि मास्टर्समा पढ्न आउनलाई फुल फी पे गरेर वहाँबाट आउँदा अलिकति सहज हुन्छ। यसको बारेमा म थप जानकारी अरू अरू भिडियोहरूमा पनि दिँदै जानेछु। हाम्रो विकास अनलाइन च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। धन्यवाद। सबैलाई नमस्कार। मेरो नाम विकास भुसाल। आज मैले यो भिडियो हजुरहरूलाई बनाउन खोजेको युकेमा विद्यार्थी भिसामा आउने कि नआउने, आउँदा के हुन्छ नआउँदा के हुन्छ भन्ने विषयमा म बनाउन खोजिरहेको छु। यति बेला म बेलायतको कोभेन्ट्री सिटीबाट तपाईँहरू समक्ष आइरहेको छु। स्टुडेन्ट भिसामा एउटा ब्याचलरमा एउटा मास्टर्समा आउने गरिन्छ प्रायः त। यहाँ मेनली चाहिँ ब्याचलरमा आउने विद्यार्थीहरूले धेरै स्ट्रगल गरेको, 3 वर्ष 4 वर्ष कोर्समा आएको र लगातार उही फीहरू तिरिरहेको हामीले देखिरहेका छौँ। म ठ्याक्कै अब यो स्टुडेन्ट भिसामा आउनु नै पनि म रिकमेन्ड गर्दिनँ र नआउनको लागि पनि म भन्दिनँ, किनकि यहाँ धेरैजना स्टुडेन्ट भिसामा आएर यहाँ पढेर आफ्नो उच्च शिक्षा पुरा गरेर र थप धेरै प्रगति उन्नति गरिरहेको पनि हामीले देख्न सक्छौँ, पाइरहेका छौँ। र अर्को कुरा हामीले तपाईँहरूलाई यहाँका सम्भावनाका विषयहरू पनि भन्न सक्छौँ। यहाँका सम्भावनाका कुराहरू पनि तपाईँहरूलाई हामीले जानकारी गराउन सक्छौँ। यो हिसाबले गर्दा पनि जस्तो मास्टर्समा आउने विद्यार्थीहरूको एक वर्षको कोर्स हुन्छ। उनीहरू एक वर्ष पढिसकेपछि 2 वर्षको पिएसडब्लु भिसा पाउँछन्। त्यो हिसाबले गर्दा पनि मास्टर्समा पढ्न आउनलाई फुल फी पे गरेर वहाँबाट आउँदा अलिकति सहज हुन्छ। यसको बारेमा म थप जानकारी अरू अरू भिडियोहरूमा पनि दिँदै जानेछु। हाम्रो विकास अनलाइन च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। धन्यवाद।